नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण औस्ती। नागरिक सवालमा आज हामी दुईटा विषयवस्तुको कुराकानी गर्नेछौँ। डडेलधुरामा अनशनरत स्वास्थ्य क्षेत्रको सुधारको माग राखी अनशनरत प्राध्यापक डाक्टर गोविन्द केसीका मागहरूलाई सरकारले किन व्यवस्था गरिराखेको छ, त्यसमा नागरिकहरूका वास्तविक मागहरूप्रति राज्यले नजरअन्दाज गर्न मिल्छ, सरकारको रवैयाप्रति स्थानीय नागरिकहरूको धारणा के छ, डाक्टर केसीको आन्दोलनको औचित्य छ या छैन भनेर मैले नागरिक समाजका अगुवा रमेश जोशीजीसँग कुराकानी गर्नेछु। भने त्यसपछि बाजुरामा उत्पादन भएको अर्ग्यानिक आलु धनगढी लगायत तराईका जिल्लाहरूमा कहिले आइपुग्छ भनेर मैले त्यहाँको चाहिँ कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसी र ढम्कनी कृषि सहकारीका अध्यक्ष नरबहादुर रोकाईजीसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि एउटा कुरा गरौँ। अहिले देशभरि नै एउटा चाहिँ आम सहमति, राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता एउटा विषयवस्तुमा भएको छ, त्यो नेपालको सीमा अतिक्रमणलाई रोक्नुपर्छ भन्ने विषयमा राष्ट्र एकमत भएको छ र विभिन्न राजनीतिक दलका नेताहरू, ती दलहरूका समर्थकहरू, प्रधानमन्त्री, मन्त्री लगायत सरकारहरू सबै एकजुट भएका छन् र यसमा प्रशासन र नेपाल प्रहरी, नेपाली सेना लगायतको पनि यसमा चाहिँ चासो र चिन्ता व्यक्त गरिएको स्थिति छ। अब यो स्थितिमा यो विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले मोदीको पुतला दहन गर्ने, गो ब्याक इन्डिया भन्ने नाराहरू लगाइराखेको स्थिति छ र सरकारलाई यसले यो सर्वसाधारणको, नागरिकहरूको, विभिन्न राजनीतिक दल आबद्ध सङ्घ संस्थाहरूको आन्दोलनले गर्दाखेरि एक किसिमको दबाव सिर्जना भएको छ कि राज्य अहिले प्रतिपक्ष सत्तापक्ष नभनेर अथवा नागरिक समाज नभनेर अहिले एउटै कित्तामा उभिएको छन् कि नेपालको विभिन्न ठाउँमा जुन सीमा अतिक्रमण गरिएको छ, अधिग्रहण गरिएको छ, ती अधिग्रहणहरूलाई खाली गर्नुपर्छ र नेपालले आफ्नो सीमा सुरक्षामा यो एउटा फरक किसिमले कदम चाल्नुपर्छ भन्ने किसिमको एउटा आम बुझाइ भएको छ र सरकारले, अहिलेको वर्तमान सरकारले यो कुरालाई गम्भीरताका साथ लिएको कुरा पनि हामीले ती परिदृश्यहरू देख्यौँ। सर्वदलीय बैठक बसेको छ सिंहदरबारमा प्रधानमन्त्रीको नेतृत्वमा र अब सरकारले कूटनीतिक च्यानलबाट यो विषयमा चाहिँ कुरा उठाइराखेको छ भन्ने कुराहरू पनि आजकै समाचारमा पनि प्रकाशित भएका सूचनाहरू हामीले सुनिराखेका छौँ, समाचारहरू सुनिराखेको स्थिति हो। तर हामीले यहाँनिर चाहिँ एउटा कुरा बिर्सन किन हुँदैन भने 2052 सम्भवतः यो महाकाली सन्धि पारित हुँदादेखि नै यो समस्या कालापानीमा त 57 वर्ष अगाडिदेखि नै भारतीय सुरक्षा फौज बसिराखेको स्थितिलाई अहिलेसम्म हाम्रा राजनीतिक दलहरूले, नेपालमा शासन गर्ने शासकहरूले किन नजरअन्दाज गरे भनेर हामीले प्रश्न किन नगर्ने? मोदीको पुतला दहन, मोदी भारतका लागि एकदम आवश्यक नेता हुन् भनेर भारतीय जनताले 2/3 झन्डै बहुमत दिएको स्थिति हो भने अब मोदीको पुतला दहन गरेर नेपालमा समस्याको समाधान हुन्छ? हुँदैन। यसले दुई देशबीचको यो एउटा सम्बन्धलाई तिक्ततापूर्ण अवस्थामा पुर्याउने, जनस्तरबाटै तिक्तता अवस्थामा पुर्याउने यो चाहिँ हरकत गर्नु हुँदैन भन्ने बुझाइ पनि मैले यताकता चाहिँ सामाजिक सञ्जालबाट चाहिँ सुनेको छु। मैले आफूले पनि यो कुरालाई सम्प्रेषण गरेको छु र जसले महाकाली सन्धिताका जो अहिले चाहिँ सत्तामा हुने, अहिले प्रतिपक्षमा हुने शीर्ष तहका नेताहरू त्यति बेला महाकाली सन्धि पारित गराउने कुरामा संलग्न थिए, उहाँहरूको चाहिँ जोर बलले गर्दाखेरि नै महाकाली सन्धि नेपालको संसदबाट पारित भएको थियो र महाकाली सन्धि पारित हुने बेला त्यति बेला चाहिँ लिपुलेक लगायत कालापानी, लिम्पियाधुराको निर्क्योल किन गरिएन, किन नजरअन्दाज गरियो? त्यो तात्कालीन चाहिँ कर्मचारी तन्त्रले यो कुरामा चाहिँ सचेत गर्दाखेरि पनि किन उहाँहरू सचेत हुन सकेनन्? र 57 सालको निरन्तरतालाई अहिले आएर मात्रै जब सर्वसाधारणले आन्दोलन गरे त्यसपछि मात्रै देख्ने यो कस्तो किसिमको लाचारीहरू? यस्ता किसिमका लाचारीहरू, लाचारीपना नेपाल सरकारमा बस्ने अथवा शासन सत्तामा बस्नेहरूले गर्नु हुँदैन थियो, किन अहिलेसम्म गरियो?
पटक पटक 2007 सालदेखि भइगएका विभिन्न राजनीतिक आन्दोलनहरू परिवर्तन को सँगसँगै भारतीय अतिक्रमण पनि सीमामा बढ्दै गइराखेको किन छ? यो कुरातर्फ हाम्रा राजनीतिक दलहरू, तिनका समर्थकहरू, सर्वसाधारण नागरिकले कहिलेसम्म चाहिँ सोच्न नसकेको भनेर मैले प्रश्न गर्दैछु। यो कार्यक्रमबाट हामीले यसको अलि फरक ढङ्गले चाहिँ सोच्ने, फरक ढङ्गले प्रश्न गर्न गर्यो भने शासकहरूको पनि मति सुध्रिन सक्छ कि भनेर मैले यो कुरा यहाँहरू सबैलाई अनुरोध गरेँ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ स्वास्थ्य क्षेत्रको सुधारको माग राखी अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसी डडेलधुरामा अनसनरत हुनुहुन्छ। 7 दिन, झन्डै झन्डै 7 दिन, आज 8औं दिन सम्भवतः त्यति भइसकेको स्थिति छ। उहाँको स्वास्थ्यमा जटिलता उत्पन्न भएको छ। डडेलधुराबाट उहाँलाई चाहिँ धनगढी ल्याउने प्रयासहरू पनि भएको स्थिति छ भन्ने कुरा पनि सुनिएको छ। यस विषयमा डडेलधुराका नागरिकहरूको चाहिँ बुझाइ कस्तो रहेको छ? डाक्टर केसीका आम मागहरू सर्वसाधारणका माग हुन् कि होइनन्? यो नागरिकहरूले को डाक्टर केसीको मागप्रतिको पर्सेप्सन के छ र राज्यले जुन अहिले चाहिँ एउटा गैर जिम्मेवारी किसिमले व्यवस्था गरिराखेको छ, डाक्टर केसीको आमरण अनसनलाई हल्का रूपले ढङ्गले लिइराखेको छ, कुनै गम्भीरता नदेखाएको परिस्थितिमा त्यहाँको सर्वसाधारण बुद्धिजीवी लगायत विभिन्न सङ्घ संस्था जसले डाक्टर केसीको आन्दोलनमा एकबद्धता जनाइराखेका छन्, उहाँहरूको धारणा के छ भनेर मैले जान्ने प्रयास गर्नेछु। यसका लागि कुराकानी गर्नको लागि हामीसँग जोडिसक्नु भएको छ रमेश जोशी, नागरिक समाज डडेलधुराका संयोजक हुनुहुन्छ। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको स्थिति छ। जोशी सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, के छ डाक्टर केसीको पछिल्लो स्वास्थ्य अवस्था के भइराखेको छ?
डाक्टर केसी आज डडेलधुरामा अनसन बसेको 8औं दिन पुग्दै गर्दाखेरि उहाँको स्वास्थ्य स्थिति दिन प्रतिदिन खसिँदै गइरहेको र चाहिँ एकदमै परिस्थिति जटिल बन्दै गइरहेको स्थिति डाक्टरको रिपोर्टबाट पनि देखिन्छ। उहाँका उपचारमा संलग्न डाक्टरले चाहिँ हिजो नै राति प्रेस मिट गरेर चाहिँ अब यहाँ साधन स्रोत सम्पन्न नभएको अवस्थामा चाहिँ थप उपचारका लागि कठिनाइ हुने स्थिति चाहिँ देखिएको अवस्था चाहिँ छ भन्ने कुराहरूमा चाहिँ उहाँको स्वास्थ्य स्थिति अहिले दिनोदिन बिग्रिँदै गइरहेको अवस्था चाहिँ छ।
भनेपछि स्वास्थ्य अवस्था जटिलतातर्फ उन्मुख भइराखेको छ। यस्तो अवस्थामा डाक्टर केसी 7-8 दिन भइहाल्यो अनसन बसेको, 17औं पटकको अनसन हो र स्वास्थ्य क्षेत्रको सुधार, आमूल परिवर्तनका लागि, सर्वाङ्गीण सुधारका लागि जुन प्रयास गरिराख्नु भएको छ, यो एकल प्रयासमा सर्वसाधारणको जहिले पनि उल्लेखनीय सहभागिता हुने गरिराखेको छ। अहिलेको अवस्था डडेलधुरामा चाहिँ के कस्तो देखिराखेको छ? त्यहाँ विभिन्न राजनीतिक दलहरू, भातृसङ्घ, तिनका चाहिँ शुभेच्छुक सङ्घ संस्थाहरू, नागरिक समाज लगायत विभिन्न यो चाहिँ सङ्घ संस्थाहरूले एकबद्धता जनाउने हिजोको चाहिँ जुन एउटा निरन्तरता थियो त्यसले निरन्तरता पाइराखेको स्थिति छ या के छ?
हामी डाक्टर केसीको आन्दोलनको सुरुदेखि नै हामी नागरिक समाज डडेलधुरा लगायत नागरिक संस्थाहरू हामी साथमै थियौँ र चाहिँ दोस्रो दिनसम्म अथवा चाहिँ तेस्रो दिन डाक्टर केसी अनसन बसेको दोस्रो तेस्रो दिन नै उहाँको स्वास्थ्यमा चाहिँ अलि खराबी आइसकेको अवस्थामा चाहिँ हामीले सरकारले चाहिँ कुनै वास्ता नगरिसकेको अवस्था र पछि चाहिँ हामीले सम्पूर्ण चाहिँ के हुन्छ भनेपछि नागरिक संस्थाहरूलाई एकत्रित गरेर नागरिक समाजकै अगुवाईमा चाहिँ हामीले सरकारको ध्यान आकर्षण गराइयो। त्यसपछि चाहिँ संयुक्त चाहिँ ज्ञापन पत्र चाहिँ नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री सम्बन्धित मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण पत्र चाहिँ दोस्रो दिनको कार्यक्रम गर्यो। तेस्रो दिन चाहिँ हामीले यहाँ डडेलधुरामा चाहिँ आम नागरिकहरूको एउटा चाहिँ बृहत र्याली चाहिँ गरेर चाहिँ हामीले अनसन स्थलसम्म चाहिँ बृहत र्यालीको आयोजना गरियो र चाहिँ हिजो चाहिँ हाम्रो यहाँको अब सरकारले सुन्दै नसुन्ने स्थिति देखिसकेपछि र सरकारको अहिलेसम्मको कुनै प्रतिक्रिया नआइसकेपछि अब यो सरकार हामीलाई चाहिँ धेरै पुरानो युगमा पुर्याइसकेको अवस्थामा चाहिँ हामीले एउटा हाम्रो यहाँको मौलिक हामी पढ्दै गर्दाखेरि पनि गाउँघरमा सामान्य व्यक्तिहरूले पढ्दै गर्दाखेरि झुनु बालेर झुरु बालेर पढ्ने भन्ने एउटा चाहिँ हाम्रो उखान छ। त्यसलाई चाहिँ उ गरेर चाहिँ हिजो हामीले त्यो झुरो सरकारले चाहिँ सुन्दैन देख्दैन हामीलाई यति पछाडि पारेको छ भन्ने कन्सेप्टलाई राखेर हामीले हिजो झुरो जुलुस निकालेका थियौँ। त्यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ दमन भयो र चाहिँ धेरै आन्दोलनकारीहरूमाथि धरपकड हुने स्थिति देखियो। उल्टै चाहिँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ शान्तिपूर्ण हाम्रो चाहिँ कार्यक्रममा चाहिँ हस्तक्षेप भएको अवस्था देखियो।
भनेपछि सरकारले त्यो समस्या जुन डाक्टर केसीका मागहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने, वार्तामा बस्नुपर्ने, वार्ताको लागि आह्वान गर्नुपर्ने, समिति गठन गर्नुपर्ने ठाउँमा उल्टै शान्तिपूर्ण आन्दोलनमा, नागरिक आन्दोलनमा हस्तक्षेप गर्न प्रहरीलाई त्यहाँ चाहिँ एग्रेसिभली पठाएको भन्ने कुरा चाहिँ हिजोको घटनाले चाहिँ देखाउँछ।
देखाउँछ, एकदमै देखाउँछ। त्यो त यहाँ आम नागरिकहरूले त हिजो एग्रेसिभ भएर पछि चाहिँ आम नागरिकहरू नै सरकारको विरुद्धमा चाहिँ नारा लगाउन पुगिसकेका थिए। अहिलेसम्म हामी चाहिँ शान्तिपूर्ण आन्दोलनमा सरकारको ध्यान आकर्षण मात्रै गराउने किसिमले मात्रै हाम्रो आन्दोलन भइरहेको अवस्था थियो। हिजो पनि त्यो खासै ठुलो कुरा थिएन। हाम्रो चाहिँ पुरानो एउटा मौलिकतालाई चाहिँ उ गरेर चाहिँ सरकारको ध्यान आकर्षण गराउने काममा चाहिँ हामी लागिरहेका थियौँ। त्यसको बिचमा चाहिँ घरबाट भएको अवस्थाले चाहिँ एकदमै आम नागरिकहरू पनि चाहिँ सरकारप्रतिको वितृष्णा बढेको छ। यो डाक्टर केसीले उठाएका मागहरू खास गरी चाहिँ यो स्वास्थ्य शिक्षा सुधारमा चाहिँ एउटा गरिब जनताको अथवा गरिबको छोराले डाक्टर पढ्न पाउने एउटा उसको चाहिँ मौलिक अब स्वास्थ्य सेवा पाउने पनि मौलिक हक हो र चाहिँ उनको पढ्न पाउने एउटा चाहिँ अधिकारबाट वञ्चित भइरहेका त्यस्ता चाहिँ गरिब निमुखा नेपालीहरूका लागि उहाँले लड्नुभएको आन्दोलनमा चाहिँ यहाँका नागरिकहरूको उत्साहजनक चाहिँ सहभागिता छ र हामीसँग अहिले नागरिक समाजको अगुवाईमा भइरहेको यो आन्दोलनमा 38वटा सङ्घ संस्था, डडेलधुरामा स्थित सङ्घ संस्थाहरूले चाहिँ
ऐक्यबद्धता जनाएको स्थिति छ। डडेलधुरा अस्पतालको कुरा गर्ने हो भने पनि 109 जनाको दरबन्दी रहेको अस्पतालमा हाल 37 जना मात्रै स्वास्थ्य कर्मीहरू कार्यरत रहेको स्थिति छ र त्यो चाहिँ डाक्टर केसीलाई अलिकता गम्भीरता अझै त्योभन्दा चाहिँ समस्या स्वास्थ्य स्थितिमा आयो भने उपचार गर्न नसक्ने आइसियुको समेत प्रबन्ध नभएको स्थिति छ र डडेलधुरा लगायतका जिल्लाहरूमा, दुर्गम पहाडी जिल्लाहरूमा पनि सुलभ स्वास्थ्य सेवा राज्यबाट चाहिँ प्राप्त गर्नुपर्छ त्यहाँको नागरिकले भनेर पनि उहाँले माग राखिराखेको स्थितिलाई राज्यले चाहिँ नजरअन्दाज गर्न मिल्छ यो भन्ने प्रश्न त सबैले अब बुझिसकेको हुनुपर्छ। र राज्यलाई यहाँले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ यहाँले?
खास गरी सरकारलाई डाक्टर केसीको माग नयाँ माग होइन। यो माग भनेको डाक्टर केसीसँग 16औं पटक अनसन बसिसकेर चाहिँ उहाँसँग चाहिँ सम्झौता, सरकारका प्रमुखहरूको सम्झौता गरेको 16औं पटकसम्म पनि सम्झौता गर्ने कार्यान्वयन नगर्ने स्थिति देखिएको छ र कुनै व्यक्तिगत स्वार्थका लागि उहाँको चाहिँ यो अनसन होइन क्यारे, आम जनताको 3 करोड नेपालीहरूको चाहिँ स्वास्थ्यको हितमा चाहिँ रहेको यो चाहिँ अनसनका एजेन्डाहरू तत्काल सरकारले पुरा गरोस्। किनभने चाहिँ उहाँको स्वास्थ्य ठुलो कुरा हो, उहाँ एउटा सामाजिक अभियन्ता हो। खास गरी चाहिँ यो नेपालको संविधानमै उल्लेख छ, स्वास्थ्य तथा शिक्षा चाहिँ मौलिक हककै रूपमा राखिएको छ। यो त झन् दुई तिहाईको सरकार छ, यसलाई कार्यान्वयन गर्न त उसले आफैले कार्यान्वयन गर्नै पर्ने ठाउँमा चाहिँ यसरी जनदबाब सिर्जना गरेर कार्यान्वयन गर भन्ने स्थिति चाहिँ आएको छ। यो एउटा विडम्बना छ नेपालका लागि। सम्पूर्ण चाहिँ आम नागरिकहरूले मौलिक हककै रूपमा संविधानमै प्राप्त गरेका कुराहरूलाई चाहिँ उहाँले कार्यान्वयन गर मात्रै भनेको अवस्था हो, कुनै उहाँको नयाँ एजेन्डा पनि छैन, नयाँ माग पनि छैन।
झन् यो कुराले त सरकारलाई सजिलो पनि पारिएको स्थिति हो। यो चाहिँ वामपन्थीहरूको सरकार छ, समाजवादी, उहाँहरू आफूलाई साम्यवादी एउटा चाहिँ मा पुर्याउने र त्यसमा चाहिँ विभिन्न शिक्षा, स्वास्थ्य, यातायात जस्ता यी मूलभूत कुराहरूमा राज्यको नै दायित्व हुन्छ र सरकारलाई सजिलो पार्नको लागि डाक्टर गोविन्द केसीले त कम्युनिस्टहरूका माग नै अगाडि सारेको स्थितिमा कम्युनिस्ट सरकारले नै झन् चाहिँ नजरअन्दाज गर्नु भनेको यो चाहिँ के हो भनेर पनि एउटा चाहिँ शोचनीय प्रश्न हो। र सँगसँगै आजको चाहिँ कार्यक्रम तपाईँहरूको के रहेको छ आन्दोलनको?
आज हामी सरकारको ध्यान आकर्षण गर्नका लागि सम्पूर्ण हाम्रा चाहिँ एकीबद्ध भएका चाहिँ सङ्घ संस्था, राजनीतिक दलहरू सम्पूर्णको संयुक्त चाहिँ हाम्रो कालोपट्टि बाँधेर चाहिँ जुलुस प्रदर्शन गर्ने र चाहिँ एकदमै ठुलो र्याली, बृहत र्याली सम्पादन गर्ने कार्यक्रम रहेको छ। खास गरी चाहिँ डडेलधुरा आम नागरिकहरूले चाहिँ को के भन्छ भने चाहिँ सल्लाह सुझाव र चाहिँ संयुक्त चाहिँ हाम्रो चाहिँ एउटा निर्णयबाट चाहिँ त्यो रहेको छ। र त्यसै सँगसँगै अहिले देशभरि एउटा इस्युको विषय यो कालापानी सम्बन्धीको विषय छ, त्यसलाई पनि हामीले सँगसँगै चाहिँ संयुक्त रूपमा चाहिँ उठान गर्ने र चाहिँ यसलाई दबावमूलक क्रियाकलापबाट चाहिँ सरकारको ध्यानाकर्षण मात्रै होइन कि त्यसका लागि चाहिँ निष्कर्षमा पुग्नका लागि पनि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्ने आधारमा चाहिँ हामीले कार्यक्रमहरू तय गरेका छौँ।
उठान गर्ने जमर्को गर्नुभएको छ।
यो कार्यक्रम, यो डाक्टर केसीको सत्याग्रहमा सम्पूर्ण सुदूरपश्चिमवासी र सम्पूर्ण सुदूरपश्चिमको हितमा रहेको र चाहिँ नेपालकै हितमा रहेको यो आन्दोलनमा चाहिँ सम्पूर्ण सुदूरपश्चिमका आम नागरिक समाज, नागरिक सङ्घ संस्थाहरू, व्यावसायिक सङ्घ संस्थाहरू लगायत मिडियाकर्मी र चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई यो क्षेत्रको विकास र यो क्षेत्रको समृद्धिका लागि र चाहिँ यो पहाडी, विशेष गरी पहाडी क्षेत्रमा चाहिँ स्वास्थ्य सेवा पहुँचबाट वञ्चित आम जनताहरू जो चाहिँ धेरै दुःख पाइरहेका छन् तिनीहरूका लागि चाहिँ लडिरहेको यो अथवा चाहिँ यो अनसन चाहिँ का लागि चाहिँ समर्थन र सहयोगका लागि नागरिक समाज डडेलधुराले तपाईँको मिडिया मार्फत पनि हामी चाहिँ सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छौँ।
हवस्, धन्यवाद हामीलाई समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो रमेश जोशी, नागरिक समाज डडेलधुराका संयोजक हुनुहुन्थ्यो। उहाँसँग मैले डाक्टर केसीको आन्दोलन आमरण अनसनको बारेमा कुराकानी गरेर यहाँनिर मैले एउटा चाहिँ तथ्याङ्क पनि भन्नुपर्ने हुन्छ। सुदूरपश्चिमका 9वटै जिल्लामा 104 जना डाक्टरहरूको अभाव रहेको छ। दरबन्दी परिपूर्ति हुन सकिराखेको छ भने समायोजनमा गइसकेपछि 104 जना डाक्टरको 9वटै जिल्लामा चाहिँ यो अभाव रहेको स्थिति छ। डडेलधुरा अस्पतालकै कुरा गर्ने हो भने 109 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेको ठाउँमा जम्मा 37 जना मात्रै कार्यरत हुनुहुन्छ। उपकरणहरू पनि छैन र ती उपकरणहरू भएको उपकरणहरूलाई पनि सञ्चालन गर्ने स्वास्थ्य कर्मी नभएर डडेलधुरा अस्पताल देशकै सुदूरपश्चिमकै सबभन्दा ठुलो अस्पताल भनिएको अस्पतालमा को स्थिति त्यस्तो नाजुक रहेको छ। अब भने हामी कुराकानी गर्नको लागि जोडिन गइराखेका छौँ कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसीजीसँग कुराकानी गर्नेछौँ। खास गरेर कृषि ज्ञान केन्द्रले अस्तिको दिनमा स्याउको बजारीकरणमा पनि त्यहाँको बाजुराको स्थानीय किसानहरूलाई सहयोग गरेको स्थिति छ र अस्ति मात्रै कृषि ज्ञान केन्द्र बाजुरा लगायतको त्यहाँको चाहिँ किसान र कृषि सहकारी संस्थाहरूको आयोजनामा आलु महोत्सव गरिएको स्थिति छ। आलु उत्पादन अत्यधिक हुन्छ बाजुरा जिल्लामा। आलु सँगसँगै अन्य रैथाने, काकुनो, बेथे, फापर, जौ, जै लगायतको चाहिँ उत्पादनलाई पनि स्याउ, फलफुल, विभिन्न सिट्रस जातको फलफुललाई पनि बजारीकरण गर्नको लागि सरकारको अथवा सरकारी निकायहरूको के कस्तो किसिमको पहल गरिराख्नु भएको छ भनेर मैले छोटो जान्ने प्रयास गर्नेछु। मिन प्रसाद जैसी हामीसँग जोडिसक्नु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अस्ति मात्रै यो यहाँहरूले चाहिँ यो आलु महोत्सव आयोजना गर्नुभएको छ, त्यसमा चाहिँ यो कृषि ज्ञान केन्द्र बाजुराको पनि प्रत्यक्ष संलग्नता हुने नै भयो। यो आलुको उत्पादन त भइसकेको छ, किसानहरूले गरिराखेको छ, अझ किसानहरूलाई बढी उत्पादन गर्ने त्यो पेसालाई एउटा चाहिँ यो चाहिँ खेतीपातीको पेसा अथवा यो फलफुल र तरकारी उत्पादनलाई एउटा व्यवसायीकरण गर्नेतर्फ राज्यले चाहिँ कसरी जाँदाखेरि त्यहाँको किसानहरूलाई अझ सजिलो हुन्छ भन्ने यहाँहरूको चाहिँ ठम्याइरहेको छ?
यति बेला हामीले निकै आँट गरेर दुर्गम पहाडी जिल्ला अथवा हिमाली जिल्ला नै भनौँ, धेरै अप्ठ्याराका बावजुद पनि हामीले सुदूरपश्चिममै पहिलो पटक र नेपालमा लगभग चौथो पटक आलु महोत्सवको आयोजना गऱ्यौँ। र यो आलु महोत्सव आयोजना गर्नुको एउटै उद्देश्य बाजुरामा चाहिँ जुन थन्किएर रहेको उत्पादन बजारमा आओस् र किसानहरूको आम्दानी वृद्धि होस् र बाजुराको उत्पादनसँगै हाम्रो जिल्लाको पहिचान पनि जोडियोस् र उपभोक्ताले चाहिँ स्वस्थ उत्पादन प्रयोग गर्न सकोस् भन्ने उद्देश्यले हामीले जुन आलु महोत्सव गरेका थियौँ। र यो महोत्सवबाट हामीलाई के सिकाइ भएको छ भने हामी हाम्रा राज्यका निकाय अथवा हामी सबैजनाले उत्पादन उत्पादन भनेर त सबैले कराइराखेको अवस्था, तर उत्पादन भनेर मात्रै पनि नहुँदो रहेछ। यदि यसको सही तरिकाले र व्यवस्थित तरिकाले बजारीकरण हुन सकेन भने उत्पादन न त बढ्न सक्छ, न त भएको उत्पादन बजारमा आएर किसानले आम्दानी प्राप्त गर्न सक्ने अवस्था हुन्छ। र बजारीकरणका लागि अब हामी सबै सरकारी निकायले एकजुट भएर लाग्नुपर्ने देखिन्छ हाम्रो अनुभवले। अब यसका लागि भण्डारणका लागि केही भण्डारण गृहहरू निर्माण हुनुपर्ने हुनसक्छ, सडकहरूलाई सजिला बनाउने र पहुँच पुर्याउने हुनसक्छ र त्यसै गरी हाम्रा जुन थोक बजार स्थलहरूलाई चाहिँ अलिकति हाम्रो उत्पादनलाई चाहिँ माया गर्ने खालको एक खालको रणनीति बनाउन सकिन्छ होला होइन।
र उपभोक्ता माझ पनि यो किसिमको एउटा चाहिँ म्यासेज सर्कुलेसन गर्नु आवश्यक हुन्छ। जस्तो महोत्सव आयोजना गर्दाखेरि यो म्यासेज त देशैभरि पनि गयो, आलु महोत्सव गरियो बाजुरामा भनेर सुदूरपश्चिममा त यसको चाहिँ सञ्चार हुने नै भयो। यो आलु महोत्सवले यसको चाहिँ बजारीकरणलाई सहयोग के कति गरेको भन्ने तपाईँहरूले चाहिँ अनुभूति गर्नुभएको छ?
एकदमै गर्यो र धनगढीमा विशेष गरी दिनेश एफएमको टिमले जुन हामीलाई सहयोग गर्यो, हामी त्यसका लागि कृषि विज्ञान केन्द्र बाजुरा र सिङ्गो आयोजक समितिकै तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब देशैभरि हामीले आलु पोखरा पठाउन सम्भव भयो, काठमाडौँ पठाउन सम्भव भयो, तर हाम्रो मुख्य टार्गेट भनेको धनगढी र महेन्द्रनगरको बजार थियो।
हजुर,
किन पारीबाट चाहिँ जहिले विषादी युक्त आलु आउने र हाम्रो उपभोक्ताको स्वास्थ्य पनि मारमा पर्ने, एकातिर अर्थतन्त्रको कुरा पनि जोडिने हुँदा हामी बाजुराबाट धेरै परिमाणमा आलु निर्यात गर्न सक्छौँ। र जुन हाम्रो नजिकको बजार भनेको हामीलाई धनगढी हो। जस्तो काठमाडौँ 1 किलो आलु पुर्याउन हामीलाई 12 रुपियाँ लाग्दै गर्दा धनगढीमा चाहिँ आलु पुर्याउन हामीलाई 4 देखि 5 रुपियाँ लाग्छ। र धनगढीको उपभोक्ताले चाहिँ यदि हाम्रो उत्पादनलाई माग गर्नुभयो, उहाँहरूले रुचाउनु भयो, अलिकति अब यति बेला राष्ट्रियताको कुरा जोड्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर हाम्रो उत्पादनलाई माया गर्नुपर्छ र हामी अब आत्मनिर्भर बन्नुपर्छ भन्ने यदि उपभोक्ताहरूको सोच पनि जाग्ने हो भने हाम्रो नजिकको बजार धनगढी हुनसक्छ। र म तपाईँको यो दिनेश एफएम मार्फत यति बेला यो दिनेश एफएम सुनिरहनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई के भन्न चाहन्छु भने हामीले आलु दुःख गरेर 12 रुपियाँ किलो ढुवानी तिरेर काठमाडौँ पठाउँदै गर्दा, पोखरा पठाउँदै गर्दा जुन उत्साहले आलु पठायौँ त्यो उत्साहका साथ हामीले धनगढीमा चाहिँ आलु पठाउन सकेनौँ। धनगढीको व्यापारीहरू नै हामी कहाँ आउनुभयो, थोक व्यापारीहरू, अत्तरियाको चाहिँ थोक बजारको अध्यक्षज्यू नै आउनुभयो उहाँ स्वयं आलु महोत्सवमा, तर उहाँहरू पनि डराउनु भयो आलु लिन। धनगढीमा त पारीको आलु आउँछ, सस्तो आलु आइसक्यो, तपाईँहरूको आलु त हामीलाई बेच्न गाह्रो हुन्छ भनेर एकदमै सानो परिमाणमा मात्रै उहाँहरूले अर्डर गर्नुभयो र त्यति मात्रै आलु पठाउनु सम्भव भयो। हामीले अपेक्षा गरेको भनेको त हाम्रो सुदूरपश्चिम प्रदेश हामी आत्मनिर्भर आफैमा बन्नुपर्छ र बाजुराको उत्पादन कैलाली पुग्नुपर्छ, कैलालीको उत्पादन बाजुरा आउनुपर्छ भन्ने जुन लक्ष्य थियो, जुन सोच बनाएका थियौँ, त्यो उत्साहका साथ चाहिँ कैलाली कञ्चनपुरले चाहिँ हाम्रो आलुको त्यति माग गरेन, तर पोखरा र काठमाडौँले महँगोमै भए पनि उहाँहरूले माग गर्नुभएको छ, ती बजारहरूमा पुग्न सकेका छौँ। र हाम्रा उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पोखरा काठमाडौँ पठाउँदै गर्दा यस्तो स्वस्थ उत्पादन 2500 मिटरको उचाइमा फलेको आलु जुन चाहिँ हामी त एक हिसाबले यो औषधि नै भन्न मिल्छ होला, विषादी रहित पनि हो सर, हो विषादी रहित हो, स्वादका हिसाबले राम्रो छ सर, विषादी रहित छ, आफ्नो ठाउँको उत्पादन छ।
विषादी रहित पनि हो, त्यो स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ र स्वादका हिसाबले पनि राम्रो हुनुपर्छ।
अब यो उत्पादनलाई हामी माया गरिराखेका छैनौँ, 2 रुपियाँ सस्तो पाएपछि हामी पारीको आलु खोजिराखेका छौँ र हाम्रो स्वास्थ्य त्यही 2 रुपियाँ सस्तो आलु खाएका कारणले चाहिँ हामीले 2000 बढी पैसा चाहिँ हामीले स्वास्थ्य संस्थामा बुझाइराखेका छौँ, तर त्यसको हिसाब गरिराखेका छैनौँ। यो चाहिँ म उपभोक्तावासीहरूलाई भन्न चाहन्छु धनगढीमा हुनुहुन्छ।
यसको सँगसँगै सर, यो जसरी आलु र स्याउको चाहिँ बजारीकरणको लागि तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, यो सँगसँगै त्यहाँको चाहिँ स्थानीय उत्पादनहरू, कृषि बालीको उत्पादन पनि हुन्छ, जौ, जै, कोदो, फापर लगायतको चाहिँ उत्पादनलाई पनि अभिवृद्धि गर्नको लागि यहाँहरूले योजनाहरू अघि सारेको र त्यसमा चाहिँ किसानहरूको चाहिँ आकर्षण देखिएको स्थिति छ या छैन, के छ बाजुराको स्थिति?
एकदमै लगभग नेपालमै भन्नुपर्छ रैथाने बालीको प्रवर्धन गर्नुपर्छ, यसको उत्पादन बढाउनुपर्छ भनेर नेपालमै हामीले बाजुरा जिल्लामा यो अभियान सुरु गरेका छौँ र यो अभियानले अहिले एउटा राष्ट्रिय माहौल तयार गरिसकेर एउटा केन्द्रीय कार्यक्रम नै तयार भएको छ, रैथाने बाली प्रवर्धन कार्यक्रम भनेरै अहिले हरेक सातवटै प्रदेशमा लागू भएको अवस्था छ र हामी यस अवस्थामा खुसी पनि व्यक्त गर्न चाहन्छौँ। र बाजुराले चाहिँ यहाँको रैथाने उत्पादनबाट कम्तीमा बाजुराका 9वटा स्थानीय तहमा र सदरमुकाममा रैथाने खाजा जुन चाउचाउ बिस्कुट अथवा मासु तिउरा अरू के के खाजा पाइन्छ, तालिम गोष्ठीमा हामीले यहाँ बाजुराकै उत्पादनबाट बनेको खाजा खुवाउनुपर्छ भन्ने अभियान सुरु गरेका छौँ र त्यो केही स्थानीय तहमा सुरु भएको छ। जिल्लामा हामी सधैँ त्यही खाजा खुवाउँछौँ, त्यसले गर्दा किसानहरूको हौसला बढेको छ। र म तपाईँलाई यही एफएम मार्फत भनौँ, 3 वर्ष अगाडि लुकेर खानुपर्ने फापर, हेला मान्छेले, गरिब मान्छेले, समाजमा चाहिँ अरू भात खान नसक्ने मान्छेले खाने फापर चाहिँ आज चाहिँ अलि राम्रो सम्पन्न मान्छेले फापर खाने रहेछन् भन्ने खालको जनचेतनाको अभिवृद्धि भएको छ। र हामीले बाजुरामा स्याउ र आलुभन्दा पछाडि तेस्रो नम्बरमा प्राथमिकतामा राखेको भनेको रैथाने बाली नै हो। यसमा चिनो, कागुनो, जौ, कोदो, फापर, मार्से अनि त्यसै गरी यहाँको चाहिँ भाँगो, सिमी लगायतका उत्पादनहरूलाई बजारीकरण गर्न खोज्दैछौँ। र म त फेरि दोहोऱ्याएँ तपाईँको यो दिनेश एफएम मार्फत, अब यी उत्पादनहरू हामीले उत्पादन गरेर मात्रै हुँदैन, यिनको बजारीकरणका लागि अन्तिममा त उपभोक्तासँगै जोडिनुपर्छ। र हाम्रा उपभोक्ताज्यूहरूलाई म के जानकारी गराउन चाहन्छु भने यी पहाडका स्वस्थ उत्पादनहरूले तपाईँ हामीलाई थाइरोइडबाट बचाउँछन्, तपाईँ हामीलाई सुगरबाट बचाउँछन्, तपाईँ हाम्रा सामान्य ग्यास्ट्रिक लगायतका अन्य सामान्य रोगहरूबाट बचाउँछन्, अथवा कुनै न्युट्रिएन्ट डिफिसियन्सी छ हाम्रो शरीरमा भने ती कुरालाई पूर्ति गर्न सक्छन्। पहाडको
मधुमेह, किडनी फेल हुने समस्याहरू चाहिँ यो चाहिँ क्यान्सर लगायतका चाहिँ छाला र चाहिँ यो भित्री र बाहिरी शरीरमा लाग्ने रोगहरूबाट बचाउनको लागि रैथाने बालीहरू यो अर्ग्यानिक के भन्छ यो चाहिँ रासायनिक विषादी नहालेको, मल नहालेको चाहिँ उत्पादनलाई खान सक्यो भने यसले पक्कै पनि आम उपभोक्ताको चाहिँ शरीरमा अथवा स्वास्थ्यमा यसले चाहिँ सहयोग गर्छ भन्ने कुरा जान्नु प्रत्येक उपभोक्ताले चाहिँ आवश्यक छ भन्ने कुरा पनि यो महत्त्वपूर्ण हो।
हो एकदमै।
हामीलाई समय दिनुभयो सर, यहाँलाई हार्दिक स्वागत, धन्यवाद छ यसका लागि।
हाम्रो जुन आवाज चाहिँ धनगढी के अरे कैलाली र कञ्चनपुरका जुन उपभोक्तामा चाहिँ पुर्याइदिनु भयो, यसका लागि तपाईँलाई पनि विशेष आभार व्यक्त गर्दछु।
हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मिन प्रसाद जैसी, कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी हुनुहुन्थ्यो। उहाँसँग हामीले स्थानीय उत्पादनलाई प्रेम गर्नुपर्ने आवश्यकता देखिएको छ। अब यो चाहिँ भारतले सीमा अतिक्रमण गर्यो, भारतका विरुद्ध नाराबाजी भन्दा पनि त्योभन्दा अझै त्यो पनि आवश्यक हो। राष्ट्रियताको सवाल पनि अति आवश्यक नै हुन्छ। राष्ट्र नरहेपछि त्यो चाहिँ हाम्रो चाहिँ पहिचान नै गुम्ने खतरा हुन्छ। सँगसँगै हाम्रो शरीर नरहेपछि हामी चाहिँ उफ्रने कुद्ने अथवा हामीले जति पर्फर्मेन्स गर्न सक्नुपर्ने हो त्यो नसकिने स्थिति हुन्छ। स्वास्थ्य नै धन हो भन्ने कुरालाई मध्यनजर गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई 2-4 रुपियाँ महँगो हालेर पनि खाने सक्ने चाहिँ किसिमको मेन्टालिटी हामीले बनाउनु जरुरी छ। यसका लागि पनि मैले यहाँहरूलाई यसै कार्यक्रममा आज विशेष अनुरोध गर्दछु, हाम्रा उपभोक्ताहरूमा स्वदेश उत्पादनलाई माया गरौँ, स्वदेशलाई माया गरौँ। र छोटो व्यापारिक विश्रामपछि पुनः म बाजुराकै किसान नरबहादुर रोकाया, ढम्कनी कृषि सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी कुराकानी गर्न गइराखेका छौँ नरबहादुर रोकाया, ढम्कनी कृषि सहकारीका अध्यक्ष हुनुहुन्छ बाजुरा। उहाँहरूले ढम्कनी कृषि सहकारीकै अग्रसरतामा अथवा संयोजकतामा बाजुरामा आलु महोत्सव लगाइएको थियो, आयोजना गरिएको थियो र आलुको उत्पादनलाई कसरी बजारीकरण गर्ने भनेर अहिले त्यहाँ चाहिँ एउटा चाहिँ बहस नै भएको छ र त्यो आलु महोत्सवले त्यसमा सहयोग गरेको कुरा पनि हामीलाई मिन प्रसाद जैसी कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी उहाँले बताइसक्नु भएको छ। अब भने किसानहरूले चाहिँ के कस्तो चाहिँ उत्पादन अथवा कृषि प्रतिको पर्सेप्सन अथवा धारणा के कस्तो रहेको छ भनेर मैले कुराकानी गर्नेछु नरबहादुर रोकायाजीसँग। रोकायाजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर
हजुर हजुर नमस्कार, स्वागत छ यहाँलाई। र यो चाहिँ किसानका कुरा गर्दाखेरि बाजुरा जिल्लामा हिजोको भन्दा यो चाहिँ किसानहरूमा यो एक किसिमको नयाँ किसिमको सञ्चार आएको स्थिति हो। त्यहाँको स्थानीय उत्पादनले बजारीकरण पाउँदै गरेको स्थितिमा यहाँहरूलाई चाहिँ उत्पादन यो चाहिँ स्थानीय उत्पादन खास गरेर चाहिँ स्थानीय बालीहरू उत्पादन गरेर त्यसैलाई प्रयोग गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ यो सोचको विकास भएको स्थिति छ या छैन, के छ?
छ, अहिले चाहिँ भयो त्यो सिर्जना चाहिँ हामीले गरायौँ यो पटक चाहिँ।
अनि तपाईँहरूले कृषि यो चाहिँ ढम्कनी कृषिले यो स्याउ पनि बजारीकरण गरेको थियो, अहिले आलुको चाहिँ बजारीकरण गर्ने जिम्मेवारी लिइराख्नु भएको छ। यसका लागि तपाईँहरूले बाजुरा र के अरे पोखरा र काठमाडौँमा आलु पठाइसकेको स्थिति छ। कैलाली कञ्चनपुरतिर कहिले आइपुग्छ तपाईँहरूको आलु, आउने स्थिति छ या छैन, के छ?
अहिले लोड हुँदैछ यहाँ धनगढीका लागि चाहिँ 40 क्विन्टल चाहिँ अहिले लोड गर्दैछौँ।
अहिले लोड हुँदैछ भनेपछि जुन दिन हाट बजार लाग्छ यहाँ त्यो दिन पुग्छ?
हजुर अब त्यहाँ हाट बजार कुन दिन लाग्छ थाहा छैन, तर चाहिँ हामी चाहिँ अहिले लोड गरेर पठाउन लागेको छौँ धनगढीको लागि।
यहाँलाई जानकारी पनि दिउँ, धनगढीमा तपाईँको आइतबार, मङ्गलबार र शुक्रबार बन्दबी परिसर त्यहाँनिर चाहिँ नगरपालिकाको अगाडिपट्टि हाट बजार केन्द्र छ, त्यहाँ हाट बजार लाग्ने हुन्छ र त्यो दिन यदि तपाईँले हाट बजारको दिन बिहान पुर्याउन सक्नुभयो भने तपाईँले गाडीबाटै पनि बिक्री वितरण गर्न सक्ने सम्भावना रहन्छ। र त्यो चाहिँ तपाईँहरूले उत्पादन गरेको आलु अर्ग्यानिक हो, स्वादका हिसाबले पनि स्वास्थ्यका हिसाबले दृष्टिकोणले पनि त्यो राम्रो छ। उपभोक्ताहरूलाई त्यसका साथसाथै अरू के भन्न चाहनुहुन्छ तपाईँको आलुको बारेमा?
आलुको बारेमा चाहिँ हामी अब पहाडको आलु हामी अब तपाईँलाई भन्नुपर्ने अथवा मिडियालाई भन्नुपर्ने कुरा के छ भने हामीले अर्ग्यानिक आलु भनेपछि स्वतः त्यो फरक आलु हो भन्ने कुरा उपभोक्ताले पनि बुझ्नुपर्छ।
विषादीको प्रयोग हुँदैन, रासायनिक मलको प्रयोग हुँदैन, होइन?
हो हजुर, हो त्यो कुनै विषादी प्रयोग भएको छैन, त्यस चाहिँ स्वास्थ्यका लागि चाहिँ धेरै उपयुक्त छ। हामीहरूले चाहिँ त्यस्तो आलु उत्पादन गरेर चाहिँ बजारीकरण बाहिर पठाउने यो उत्पादन गरेर अहिलेसम्म चाहिँ हामी कुनै विषादी भएको आलु चाहिँ खाँदैनौँ। हामी चाहिँ के उपभोक्ताले अझ पनि नखाओस्, हाम्रो आलुलाई चाहिँ प्राथमिकता दियोस्, बरु 4 रुपियाँ बढी हालोस् नि उपभोक्ताले। किसानले चाहिँ त्यस्तो आलु उत्पादन गरेको चाहिँ सबै स्वास्थ्यका लागि उपयुक्त छ। अहिले मिडियाहरूले चाहिँ यो कुरामा चाहिँ अलिक फलो गरिदिनु पऱ्यो र प्रचार प्रसार बढी गरिदिनु पऱ्यो भन्ने।
40 क्विन्टल तपाईँको लोड हुँदैछ अहिले बाजुरामा, र त्यो चाहिँ भोलिसम्म या पर्सि कहिले आइपुग्छ यता?
हजुर अब लोड भयो, भोलि पुगेछ धनगढीमा।
अब भनेपछि तपाईँले यो चाहिँ धमकनी कृषि सहकारी संस्थाले नै धनगढी ल्याउँदै गरेको स्थिति हो अथवा व्यापारीहरूले खरिद गरेर के छ स्थिति?
होइन, त्यहाँ उहाँ चाहिँ अतरिया बजार व्यवस्थापन समिति छ, उनीहरूसँग समन्वयमा चाहिँ अब धनगढी जान लागेको हो।
त्यसमा तपाईँको यो चाहिँ अब त्यहाँबाट चाहिँ कति पर्छ यहाँ मूल्य भन्ने कुरा त त्यसो भए तपाईँहरूले भन्न सक्ने स्थिति छैन, होइन?
त्यहाँ धनगढीको मूल्य चाहिँ हामी गर्दैनौँ, उनीहरूले आफैले गर्छन्। अब धनगढी कतिमा छ के छ, अब त्यहाँको वस्तु चाहिँ हामीले चाहिँ अहिले वास्तविक चाहिँ बुझेको छैन। त्यहाँ चाहिँ कतिमा बेच्न सकिन्छ थाहा छैन, तर चाहिँ हामीले यहाँ किसानबाट चाहिँ सङ्कलन गरेर चाहिँ अब उनीहरूलाई दिने कुरामा चाहिँ हामीलाई अब आफ्नो आन्तरिक चाहिँ भइरहेको छ, त्यो समन्वय चाहिँ चलिरहेको छ।
जुन अहिले यो एउटा प्रयास भइराखेको छ, सुरुवाती दिनमा अलिकति कठिनाई पनि हुन्छ, तर यसलाई अब यो चाहिँ बजारीकरण गर्न सक्यो र अहिलेको चाहिँ स्वदेशी उत्पादनप्रति आकर्षण पनि बढिराखेको स्थिति हो। किनभने यो विषादीका कुराहरूले गर्दाखेरि खान हुने नहुने कुराले गर्दाखेरि अलि उपभोक्ताहरू सचेत भइराखेको स्थिति चाहिँ देखिएको छ। र यसमा चाहिँ तपाईँहरूले अब यो हुँदाखेरि सुरुवाती दिनमा कठिनाई चुनौती त हुन्छ नै, त्यसलाई सामना गर्न सक्यो भने भोलिको चाहिँ अवस्था सुनिश्चित छ, सुनौलो छ भन्ने कुराको चाहिँ अनुभूति त्यहाँको उत्पादन गर्ने प्रत्येक किसानलाई त्यो अनुभूति गराउन सकिएको स्थिति हो या होइन, के छ?
हो, हामीले चाहिँ त्यही गर्न खोजेको हौँ। प्रत्येक किसानलाई चाहिँ उत्पादनमा चाहिँ वृद्धि गरोस्, अर्ग्यानिक आलु चाहिँ उत्पादन गरेर बजारमा चाहिँ पठाओस्, उनीहरूले चाहिँ हामी पठाउन सकौँ, हामी पनि सफल होस् र हाम्रो ठाउँलाई समृद्धि बनाउन सकौँ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य भनेको सहकारीको त्यही हो। आज
जस्तो कि त्यहीँको उत्पादन अन्य अन्न बालीहरू पनि कोदो, जैजौँ, फापर लगायतको उत्पादन पनि हुन्छ, आलु त्यत्तिकै छ, फलफुलहरू पनि उत्पादन गर्न सकिन्छ। तर यो चाहिँ तराईको यो खाद्य संस्थानमै महिनौसम्म गोदाममा थन्किएको कम गुणस्तर भएको अब यो चाहिँ सेतो चामल एकदमै यो चाहिँ निकालेको कुनै पनि चाहिँ पौष्टिकता नभएको चामल महँगोमा किनेर खानुभन्दा त्यहीँको उत्पादनबाट विभिन्न किसिमका परिकारहरू, रैथाने परिकारहरू पनि बनाउन सकिन्छ, सँगसँगै अन्य परिकारहरूलाई पनि विस्तारित गर्न सकिन्छ। त्यसरी आफ्नै उत्पादनलाई यो चाहिँ जीवन पद्धतिसँग जोड्नुपर्छ भन्ने किसिमको चाहिँ सिकाइ कतिको भइराखेको छ बाजुरा लगायतको क्षेत्रहरूमा?
त्यो त भन्नै पर्दैन कि वास्तविक चाहिँ हामी चाहिँ यहाँका किसानहरू चाहिँ त्यहाँ नाकाबन्दी एकचोटि अब नाकाबन्दीको प्रक्रिया पनि सुरु भएको हो नि त हाम्रो ठाउँमा। अब नाकाबन्दीले पनि तर चाहिँ बाजुरालाई चाहिँ निम्न असर पारेको थियो, किनकि यहाँका किसानहरू आफैमा चाहिँ उत्पादन गरेर आफै खानामा चाहिँ भर थिए कि, त्यही भएर चाहिँ नाकाबन्दीले चाहिँ हामीलाई
चामल त सेतो चामल त खान चाहिँ एउटा चाहिँ कुबानी भन्छ, त्यसलाई सिकाइएको थियो, त्यसलाई बिस्तारै चाहिँ त्यो बानी कुबानी चाहिँ छुट्दै गरेको अवस्था हो या के छ?
हजुर
चामल, सेतो चामल मगाएर धनगढी कञ्चनपुरबाट तराईबाट चाहिँ मागेर के अरे यो चाहिँ किनेर खानुभन्दा त त्यहीँको स्वदेशी उत्पादनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने सुबानीको विकास चाहिँ हुँदै गरेको स्थिति हो अहिले। त्यसो भए
हो त्यही हो, हजुर त्यही हो। वास्तविक चाहिँ हामीले चाहिँ हाम्रो लक्ष्य पनि त्यही हो, त्यहाँको चामल खानुभन्दा यहाँको जौ कोदो फापर तिनीहरू हामीले खानुपर्छ र हाम्रो उत्पादनलाई चाहिँ वृद्धि बढाउनुपर्छ र स्वस्थ रहनुपर्छ भन्ने चाहिँ सहकारीको मूल नारा त्यही हो।
तपाईँहरूको परिकल्पनाको लागि त्यहाँको चाहिँ स्थानीय सरकारले कतिको चाहिँ टेवा दिइराखेको चाहिँ अनुभूति तपाईँहरूले गर्नुभएको छ?
हामीले चाहिँ अब स्थानीय सरकारले पनि हामीलाई चाहिँ सहयोग गरिरहेको छ। हजुर हामीले
अझै त्यो चाहिँ प्राविधिक रूपले पनि जस्तो तालिमका कुराहरूमा अझै प्रत्येक किसानलाई त्यो किसिमले अभिमुखी गर्न सकियो भने अझ बढी उत्पादन गर्न सकिन्थ्यो भन्ने किसिमको बुझाइ पनि होला। त्यो स्थिति चाहिँ तालिम प्राप्त पाउने कुराहरू, अनुदान पाउने कुराहरूमा तपाईँहरूले चाहिँ अझै सरकारलाई के भन्नुपर्ने, त्यो अझै बढाइदियो हुन्छ भन्ने किसिमको चाहिँ सोच रहेको छ या छैन, के रहेको छ अध्यक्षजी?
छ त्यो पक्कै नै हो। त्यो यो कार्यक्रम गरेको भनेको बास मूल उद्देश्य भनेको त्यही हो। हामीले चाहिँ प्राविधिक पाउनु पऱ्यो, ज्ञान पाउनु पऱ्यो, यहाँ चाहिँ उत्पादनहरूलाई चाहिँ बाहिर बढाउनु पऱ्यो। मूल उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ त्यही कारण हो कि अब सरकारले पनि हेरोस्, सरकारको नजर पनि परोस्, हामीलाई चाहिँ अब प्राविधिक हरेक दृष्टिकोणले चाहिँ हामीलाई चाहिँ अलिक राम्रो तरिकाले हेरोस् भन्ने कुराले चाहिँ हामीले यत्रो सहकारीको आफूसँग लगानी नहुँदा नहुँदै अरूलाई भिख मागेर पनि यो चाहिँ कार्यक्रम गरेको हो कि।
अध्यक्षजी, अभाव, पीडा र गरिबीको जिल्लाको उपनामबाट चिनिएको बाजुराको यो चाहिँ सबै कुरा चाहिँ फेर्नमा चाहिँ कृषिलाई यदि चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण रूपमा अगाडि बढायौँ र कृषिमा लगानी गर्न सक्यौँ राज्यले भनेपछि त्यहाँको किसानले उत्पादन गर्न तयार छ भन्ने र त्यहाँको माटोले पनि सुन फलाउन तयार छ भन्ने कुराको सन्देश दिन खोजिराख्नु भएको छ। तपाईँहरूको प्रयासमा सरकारी निकायले पनि साथ, स्थानीय सरकारले पनि साथ दियोस्, अझै तपाईँहरूलाई प्राविधिक रूपले पनि चाहिँ सशक्त बनाउने काम राज्यले गरोस् भन्ने कामनाका साथ हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिँदै छुट्टिन चाहन्छु। नमस्कार गरेँ।
हजुर तपाईँलाई पनि धन्यवाद छ। ल हाम्रो प्रचार प्रसार गरे बापत चाहिँ धन्यवाद छ तिमीहरूलाई पनि। हामीले मेरा चाहिँ।
हस् हस्।
यहीँ टुङ्ग्याउँछु। ल हस् हजुर।
हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ढम्कनी कृषि सहकारी संस्थाका अध्यक्ष नरबहादुर रोकाया। बाजुरा का चाहिँ को कुरा गरिराखेको थिए। बाजुरा सँगसँगै अन्य पहाडी जिल्लाहरूको उत्पादनलाई पनि हामीले प्रमोसन गर्नुपर्छ भनेर पनि मैले यहाँहरूमाझ विशेष किसिमले अनुरोध गर्न चाहन्छु। र अवसरका लागि अब चाहिँ सहर मात्रै पस्ने होइन, तराई मात्रै झर्ने होइन, पहाडका कुना कन्दरामा उपत्यका लेक बेसीहरूमा पनि पर्याप्त सम्भावना रहेको छ। ती लुकेको सम्भावनालाई अब पहिचान गर्ने हामी सबैको दायित्व हो र त्यहाँको उत्पादन, आफ्नो रैथाने उत्पादनलाई अभिवृद्धि गर्ने, बढाउने कुराका लागि पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीन किसिमका सरकारहरू रहेका छन्। सँगसँगै विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दल, पेसाकर्मी, सबै बुद्धिजीवीहरूले यी कुराहरूलाई चाहिँ अभिमुखीकरण गरिदियो भने सर्वसाधारणले यो चाहिँ विदेशमा भारतको विभिन्न गल्लीमा गएर पीडाका साथमा चाहिँ उत्पादन गरेर जीवन गुजारा गर्नुपर्ने स्थितिको अन्त्य हुने थियो भन्ने कामना गर्दै भोलिको दिन अर्को विषयवस्तुमा बहस, प्रश्न, छलफल र संवाद गर्ने बाचाका साथ प्राविधिक मित्र सुनिलजी, नवीनजी दुवैलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।